चन्द्रागिरी नगरपालिकाद्वारा चालु आर्थिक वर्षमा खानेपानी योजना विस्तारलाई मुख्य प्राथमिकता, करको दायरा बढाई आन्तरिक स्रोत बढाउने लक्ष्य रहेको कार्यकारी अधिकृत जैसीको भनाई। सरकारद्वारा ललितपुरको इमाडोलमा प्राकृतिक मिथेन ग्यासको उत्पादन सुरु। अन्य सम्भावित क्षेत्रमा पनि प्राकृतिक ग्यास उत्खननको काम सुरु गर्ने उद्योग मन्त्री जोशीको भनाई। चितवनमा यस वर्षको वर्षे धान काट्न किसानहरूलाई चटारो। सिँचाइको पहुँच, मलको पर्याप्तताका कारण यस वर्ष धान उत्पादनमा वृद्धि हुने आशा। जीविस रूपन्देहीले नदीबाट ढुङ्गा, गिटी, बालुवा उत्खननमा रोक लगाउँदा बेलहिया बुटवल आयोजनाको निर्माण कार्य रोकियो। धुलाम्मे सहरले स्थानीयलाई शास्ति। र चीनबाट इन्धन ल्याउन नयाँ गृह कार्य सुरु। नेसनल ट्रेडिङ लिमिटेडलाई ओइल निगमको भगिनी संस्था बनाएर इन्धन आपूर्ति गर्ने तयारी।